त्यो गाइस न साँप आएर तनाव हाम्रोमा है। फेरि कोब्रै मात्रै पाउँछ कि हाम्रोतिर। हेर्नु नि कत्रो साँप आएछ कि आउन पनि। Well, look at this scenes है। विङ्सहरू छ, लेग पिस छ, कर्ची मर्ची छ, अब के के चाहिँ छैन भन्नु है, सबै कुरा छ। हाम्रो गेस्टको लागि बनाइदिएको। बहिनी त अघि खाएर पनि डम्मै भएर बसेको जस्तो छ हो। मम्मी कस्तो भयो भन्नु नि साँप देख्दा?
डर लाग्यो नि।
अब के हुन्छ अरे?
अब भरेको सुत्नेलाई खाटुनी एकपल्ट नानीलाई।
आम्मामा, आज चाहिँ हाम्रोमा सबै डगी भेला भएको छ है। हाम्रो घरमा भएको सबै भेला मम्मीलाई वाक्क लाग्यो। कोर्यो, रस्ती पनि आएको छ है आज है। आहा। तिमीहरूलाई खाइदिन्छ, कहाँबाट निस्क्यो तिमीहरू? हँ? सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको नि भ्लग सुरु गरिरहेको छौँ है। घाम भने दामी लागेको छ, बेलुका भने चाहिँ खतरा पानी परेको थियो। के भयो नि चुई चुई गर्दैछ त आज भने? यो बिहान पनि डरायो अरे नि बहिनी, किन याद छ? मृगसँग होइन हो, मजुरसँग। एक्लै भएर गाइस होइन, अन्त मजुर चाहिँ चार पाँचवटा कति थियो अरे, त्यसै कारण यो चाहिँ पुरा डरायो अरे नि त, फर्स्ट टाइम देखेकोले मजुर। तुन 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 तुन, हाम्रो घरको सबैभन्दा बदमासे बाख्रा है। भेन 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 ई। तुन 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 आइज। यो चाहिँ खोरबाट निस्किन्छ हो। र यो चाहिँ हाम्रो जिरमाया है फेरि। हेलो हेलो, बदमासीहरू सब निस्केछ कि। पानी दिनु भएको छ मम्मीले, पानी पुरा मैलै बनाएछ। लु लु पस पस भित्र पस पस पस। टेरेन पो त तिमीहरूले, हँ? तिमीहरूले नटेरेकै हो मलाई, नटेरेकै हो, पस। हाम्रोमा चाहिँ फेरि बिहानदेखि मजुरले दुःख दिइरहेको छ कि। मेन चाहिँ डल्ले खोर्सानी जोगाउनु पर्यो। डल्ले खोर्सानी सिमी मजुरले बोटसँग डल्लै निलिदिन्छ है त। डल्ले खोर्सानीको झन् बोटै खाइदिन्छ। तिनीहरूको फेभरेट होला सायदै। बिहान पनि ऊ तल खेदाएको र हिजोको भ्लगमा डल्ले खोर्सानी देखाएको जग्गा त्यो त है। र अदुवा रोपेको जग्गा त्यहाँ हो, म यसमा देखाउँछु है। बाबाले स्याउलाहरू लगाउनु भएको छ। अब त्यो खानासाना खाने। साथीया तान तान भित्र तान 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 तान। आजको सब्जी चाहिँ यस्तो छ है त, गुर्बोको सब्जी, then यहाँ छ निङ्ग्रो, काली निङ्ग्रो र आलुको सुप एकदम मिठो हुन्छ है त। कतिपयले खानु भएको छैन भने खानु होला। Then omelette मेरो मात्रै होला।
हो, आमा चाहिँ नखानु क्या।
Then अब यस्तो छ डल्ले खोर्सानी हो।
यसले कम्ती दिन्छ, म।
आइज फिगो स्काई स्काई मासु मासु मासु। सुन्दरी र लक्ष्मीको पालो है अब भने चाहिँ खाना खाने। हामी चाहिँ फेरि तिन टाइम हाल्छौँ नि त है घाँस। बिहान एक टाइम भइहाल्यो, then दिउँसो यति बेला 12:30 बजी, then फेरि बेलुका नै हाल्छौँ है। कतिपयले दुई टाइम हाल्नुहुन्छ, बिहान र बेलुका हामी तिन टाइम हाल्छौँ। र यता छ हाम्रो करेलाको बोट है, देख्न सक्नुहुन्छ हजुरले। र बाबाले बनाउनु भएको मास चाहिँ यहाँ छ है त। यसमा चाहिँ भोलि पर्सि करेला फलेपछि टिप्न मजा आउँछ है। अलिकति बाटो चाहिँ अप्ठ्यारो भएछ। बदमासीहरू हेर, बदमासीहरू यसरी निस्क्यो भने त तिमीहरू खाइदिन्छ त हो। अन्त के गर्छ गर्छ। आहा। तिमीहरूलाई खाइदिन्छ, कहाँबाट निस्क्यो तिमीहरू? हँ? फेरि हाम्रोमा चिल बेसारा सब लाग्छ कि, त्यसो त हाम्रै बिरालो पनि छ, ठुल्ठुलो बिरालोले पनि खान्छ भन्ने डर। किन बिरालोले खान्छ भन्ने डर भन्दाखेरि कालो छ भने चाहिँ, चल्ला कालो छ भने चाहिँ स्पेसली बिरालोले चाहिँ खेद्छ। किन भन्दाखेरि मुसा देख्छ नि त, मुसा सेम देख्छ नि त, त्यही भएर। ए अब यहाँ घाँस हालिसकेपछि फेरि अन्तिम घाँस हाल्ने ठाउँ रहन्छ। सुन्नु हुँदैन हजुरले, ब्याकग्राउन्डमा है कराइरहेछ करा। अब म देखेपछि चुप हुन्छ फेरि यिनीहरू कराउन। आम्बो, what a lovely weather हो, कस्तो दामी भइदिएको यार। तालु पोल्ने, खोलामा गएर पौडी खेल्ने दिन भइरहेछ है। हजुर तिमीहरूलाई हालिदिन्छु ल। यिनीहरूको पनि काम सकियो है। अब भने चाहिँ यिनीहरू हालिदिइसकेको छु। र हाम्रो स्काईले सधैँ पछ्याउँछ हेर्नु नि यो बिरालोले, जिरोले, जिरमायाले है।
पछि पछि लागेको नि। सो वेल फेरि पनि साँप आएको छ हाम्रोमा है, हेर्नु नि कत्रो साँप छ कि कोब्रा। र कहाँबाट आयो यत्रो है? हेर्नु नि कत्रो साँप आएछ कि आउन पनि कस्तो लाग्दो हिँड्दो रहेछ हेर्नु नि हामी। ऊ हेर्नु कति लामो छ, जुम गरेर देखिरहेको छ नि।
देखि जुम गरेर
म झन् कस्तो डर लाग्छ झन् साँपदेखि होइन। गयो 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 साँप गाइस है। त्यो गाइस न साँप आएर तनाव हाम्रोमा है। फेरि कोब्रै मात्रै पाउँछ कि हाम्रोतिर। फेरि कहाँबाट आयो घरकै छेउमा आइपुगेछ आउन चाहिँ। युजली हतपत चाहिँ घरको छेउमा आउँथेन हाम्रोमा, अब देख्दैन नि कहाँ पस्छ पस्छ नि। हुनु पनि त गरम डर लाग्दैछ।
कस्तो उठेको नि
अहिले भने चाहिँ आएको छु म हाम्रो पोल्ट्री फार्ममा है। यहाँ चाहिँ चल्लाहरू के कस्तो भइरहेछ भनेर देखाउँछु त हजुरहरूलाई। अस्ति ल्याएको चल्लाहरू यत्तिको भएको छ है, गरमले बिजोग भइरहेको छ सबै। म देखेर डरले यहाँको सबै पर पर गरेर बसिरहेको छ है त। अब यिनीहरूलाई लगभग भोलि एक दिन दुई दिन बाद चाहिँ जग्गा चाहिँ ठुलो बनाउनु पर्नेछ। अहिले चाहिँ त्यहाँदेखि लिएर यहाँसम्म बारिदिएको छु। यहाँ भने चाहिँ लसुन छान्ने काम हुँदैछ। योपालि हाम्रो फलेको लसुन है, लगभग 3-4 ड्याङ त कुखुराले बिगार्यो। बिगार्यो भन्दाखेरि पनि बिगार्यो भनौँ, किनभने बाङबुङ त्यो के भन्नु लसुन निकालेको थियो नि त, पाक्कु पारेको थियो ड्याङहरू खोसेर, त्यसै कारण राम्रो फलेन कतिपय जग्गामा होइन। यो चाहिँ पुरै अर्ग्यानिक है, पोहोरहरू फेरि हो प्योर भन्न खोजेको है, प्योर अर्ग्यानिक है। यो चाहिँ हाम्रोमै फलेको लसुनहरूमध्ये एक। त्यो चाहिँ खानु लागि बिर्सिराखेको छ। ओ मम्मी कस्तो भयो भन्नु नि साँप देख्दा?
डर लाग्यो नि।
अब के हुन्छ अरे?
अब भरेको सुत्नेलाई खाटु नि एकपल्ट नानीलाई
खाटमुनि चेकअप हुन्छ आजदेखि मम्मीको 2-3 दिन सपनामा पनि देख्छन् आज मम्मीले म है मम्मी।
ए सुत्ने बित्तिकै देख्छु होला त।
फेरि साँपदेखि सर डर लाग्छ हामीलाई।
उठिरहेको थियो नि त।
अहिले भने लाग्दैछु रोडतर्फ है। हाम्रो भाइ आएको छ अरे, आउँदैछ अरे भन्दै थियो, आइपुग्यो होला अब त, तल पर्खिरह होला है। र भाइलाई चाहिँ अब बजार लगिदिउँ भनेको, दुध पनि लिनु जानुपर्ने छ नि त। कति बेला यादै छ हाम्रो घरमा गाई थाकिरहेको छ भनेर है। अब एक दिनमा अब एक महिना बादमा गाई भ्याउँछ होला सायद। के छ त? ठिकै छ? एक अर्डर सोधेको क्र्याक त गर्दैनौ। सो गाइस हाम्रो भाइ आइसकेको छ हो। अब नि भाइलाई लिएर जाने हो बजार। स्टार्टमै राखेको छ कि गाडी?
एकछिन अहिले।
आम्मामा आज चाहिँ हाम्रोमा सबै डगी भेला भएको छ है। हाम्रो घरमा भएको सबै भेट मम्मीलाई वाक्क लाग्यो। कोर्यो रस्टी पनि आएको छ है आज है। आयो मुखमा दिइहाल्नु त्यसलाई। हाम्रोमा हाम्रो चाहिँ सब हाम्रो डगीहरू है।
यो सब हाम्रो नलाग्नु है भत्ता।
सबैको नाम भन्छु है त म। हाम्रो भत्ता भाइ रस्टी हो, फिगो यता, Figo Figo Leo Sky, Sky कहाँ छ? ए खाइरहेछ स्काई पछाडि छ है त।
यता
अब हाम्रोमा सबै युनिक युनिक नाम दामी छ हाम्रो है सबैको, प्रायः मैले राखेको नाम है
कुद्दाखेरि नि चुट्टी गएर पेट हानिरहेछु।
हो। अरू के छ भने भन्नु? देखिस् है हामी कति गरिब भएको छौँ।
कति महँगो पो त।
कति महँगो के भन्छ?
यसलाई गरिब भन्दैन। यो नयाँ चप्पल छ नि त मेरो, यी मुनि यस्तो छ र
कसले छुट्याउनु लाग्यो अन्त?
न लडेर छुटेको नि।
ओ साँप पनि थियो अघि, हेर्नुहोस् भिडियो अघिको।
एउटा हेरेर नाङ्गो त्यो हेर्न कतिवटा नाङ्गो त्यो छ।
ओइ हाम्रोमा नि हामीले अमेरिकाबाट ल्याएको छ कुखुराहरू। ल यहाँ आइज न, यहाँ आइज न। ऊ यहाँ ऊ अमेरिकाबाट ल्याएको कुखुरा होइन, उता ल,
देखि पलाउँदैछ
उता ल, अझ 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 अलि अझ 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 होइन, देखिस् अझ मुनि मुनि पनि छ, अझ अर्को पनि छ,
यहाँबाट यस्तो हँसी।
तिनवटा छ। सो वेल हाम्रो सुजल भाइले चाहिँ फेरि त्यसै आउँदैन है, हाम्रोमा आउँदा सधैँ मिठाई बोकेर आउँछ हो, सधैँ आउँछ नि, तर आज चाहिँ एकदम मिठाई बोकेर आएछ हो। अब अहिले एकदमै निकै कमाउने भएको छ नि त भाइ, त्यसै कारण। हेर्नु नि यहाँ चिप्स छ हो, देखाउनु मन लागेरै देखाएको मैले, जाने अब होइन कति बेला देखायो भन्छ ल, देखाएकै हो मैले हो, त्यसमा केही छैन भन्नु है।
देखाइदिनु पऱ्यो नि त अन्त छोराको कमाइ।
अब छोरो बढ्दै गएपछि यस्तो हुन्छ। हेर्नु नि मिठाई बोकेर आउँदैछ, तर यसो च्यातेँ मैले अघि च्यातेको खासमा। तपाईँ खानु
होइन, त मासु त कस्तो गर्छ बाबालाई टिप्ला।
ल है, बाबालाई टिप्नु दियो है फर्स्टमा। ल भाइ, भाइ ल्याउने मान्छे यता छ है, मेरो रुममा बसिरहेको छ। ओइ तैँले रात पड्काइस् के त, भित्ता भत्कैछ त। चिनिस् यो भित्ता को को रहेछ भन् त? रुम चाहिँ चिटिक्कै राख्नुपर्छ है यसरी है, तर आज पनि सफा गरेको मैले। फर्स्टमा बुहारी भएर यता लिएर भाइ।
रम्फू के लिएर आएको बिचरा।
उठाएको छ। खै
भयो। आजको स्पेसल के छ देखाउन चाहे हजुरलाई। So well, look at this scenes है। विङ्सहरू छ, लेग पिस छ, कर्ची मर्ची छ, अब के के चाहिँ छैन भन्नु है, सबै कुरा छ। हाम्रो गेस्टको लागि बनाइदिएको। बहिनी त अघि खाएर पनि डम्मै भएर बसेको जस्तो छ हो। मम्मी पकाउँदैछन् र न्याक्कै लाग्छ गेस्ट पकाउँदा पकाउँदा अहिले मम्मीलाई चाहिँ।
यही म त पकाउनु भयो नि, लाग्छ।
र बाबा भने पर रुममै हुन्छ because साधु।
हाम्रो कान्छा दाजु बल्ल बल्ल आउनुभएको।